साथीहरू, हामीले पनि टच स्क्रिनवाला मोबाइल चलाइरहँदाखेरि यहाँनिर तलपट्टि थोरै जुम गरेर देखाउँछु। यहाँनिर यो तीनवटा यी आइकनहरू हुन्छन्। जस्तै यसले एक स्टेप ब्याक आउने काम गर्छ। जस्तै म यो डायल प्याडमा गएँ र अब यसमा क्लिक गरेँ भने एक स्टेप ब्याक आयो। त्यसपछि यो बिचकोले यहाँनिर जस्तै म कुनै अप्सनमा गएर यो बिचको क्लिक गरेँ भने एकैपटक फर्स्टको होम स्क्रिनमा आउँछ। र यो तीनवटा धर्का जस्तो देखाइरहेको छ, यसमा क्लिक गर्यो भने मैले रिसेन्टली के के खोलेको थिएँ यहाँनिर देखाउँछ। अब यसलाई चाहिँ ठिक उल्टो बनाउनु पर्यो। यहाँनिर जस्तै यो ब्याक गर्ने आइकनलाई चाहिँ यहाँनिर राख्नु पर्यो। त्यसपछि यो थ्री लाइनवाला यहाँनिर देखाइरहेको छ, यसलाई चाहिँ राइट साइडमा ल्याएर राख्नु पर्यो। अब कसरी मिलाउने त त्यस्तो अवस्थामा? त्यसको लागि चाहिँ जस्तै यहाँनिर अब एकपटक गरेर देखाउँछु। पहिला यो जुम आउट गरेँ स्क्रिनको। अब अहिले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ यहाँनिर यसरी बसिरहेको छ। अब यसलाई चेन्ज गर्नु पर्यो भने आफ्नो मोबाइलको सेटिङमा जानु होला। जस्तै यहाँनिर म सेटिङमा जान्छु। त्यसपछि यहाँनिर डिस्प्ले भन्ने अप्सन रहेको हुन्छ, यसमा क्लिक गर्नुहोला। अब त्यसपछि यहाँनिर यसरी देखाउँछ, थोरै तल सार्नुहोस्। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो नेभिगेसन बार भनेर यसरी देखाइरहेको हुन्छ, यसमा क्लिक गरिदिनुहोस्। अब त्यसपछि यहाँनिर यसरी देखाउनेछ। यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ यो बटन अर्डर भनेको छ, कुन अर्डरमा राख्ने। अब यहाँनिर देख्न सक्नुहुन्छ अहिले हाम्रो मोबाइलमा यो अर्डरमा बसेको छ। यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यो तीनवटा यो अर्डरमा बसेको छ। यसलाई यो तलको जस्तो बनाउनु पर्यो। यहाँनिर यो दोस्रो अप्सन देखाइरहेको छ, यो ब्याक गर्ने अप्सन यहाँनिर राख्नु पर्यो लेफ्ट साइडमा। त्यसपछि यो रिसेन्ट चलाइरहेको सबै एप क्लोज गर्नको लागि यो अप्सनलाई राइट साइडमा राख्नु पर्यो। त्यसपछि यो दोस्रोमा यसरी क्लिक गर्ने। यति गरेपछि अब यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर यसरी बसिसकेको छ। जस्तै थोरै जुम गरौँ, यहाँनिर म जुम गरेर देखाउँछु। अब यहाँनिर देख्न सक्नुहुन्छ यसमा क्लिक गर्यो भने मैले रिसेन्ट आफ्नो मोबाइलमा के के चलाएको छु देखाउँछ। त्यसपछि यो बिचको सिधै होम पेजमा आउने भइहाल्यो। अब त्यसपछि यो भनेको एक स्टेप ब्याक गर्ने आइकन यहाँ यसरी बसेको छ। अब यदि तपाईँहरू यसलाई फेरि चेन्ज गर्न चाहनुहुन्छ, यो ब्याक गर्ने आइकनलाई राइट साइडमा राख्न चाहनुहुन्छ भने के गर्ने, आफ्नो मोबाइलमा सेटिङमा जाने। जस्तै यहाँनिर यसरी यो सेटिङमा जाउँ, त्यसपछि यहाँ यसरी देखाउँछ। अब डिस्प्लेमा जानु पर्यो। अब त्यसपछि यहाँनिर यो नेभिगेसन बार भनेर देखाइरहेको छ, यसमा क्लिक गर्ने र अब त्यसपछि आफूलाई कस्तो चाहिएको हो यहाँनिर यसरी टिक लगाइदिने। जस्तै मलाई यो ब्याक गर्ने चाहिँ राइट साइडमा चाहियो। त्यसपछि यो हामीले मोबाइलमा रिसेन्टली के के चलाएका छौँ क्लोज गर्नको लागि यो आइकन रहेको हुन्छ, यो चाहिँ लेफ्टमा राख्नु पर्यो। त्यसपछि यसमा चुज गर्नुहोस्। यति गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि यहाँनिर यसरी यो आफ्नो ठाउँमा यसरी मिलेर बसिसकेको छ। यस्तो किसिमबाट तपाईँले सजिलैसँग आफ्नो मोबाइलमा चाहिँ यी आइकनहरूलाई दायाँ बायाँ कतापट्टि राख्ने हो आफैले मिलाउन सक्नुहुन्छ।